Hello everyone, welcome and welcome back once again to another video. आजको यो भिडियोमा चाहिँ we are going to react on Durga Prasai Unfiltered Savage Thug Life Moment by Prabhat Basnet होइन। अनि यो चाहिँ हाम्रो प्रभात बस्नेत भाइले बनाएको भिडियो होइन। तपाईँले अगर चाहिँ गएर सपोर्ट गर्नु लागेको छ प्रभात बस्नेतलाई भने चाहिँ ओरिजिनल भिडियोको लिङ्क डिस्क्रिप्सनमा छ, गएर तपाईँले गएर सपोर्ट गर्नुहुन्छ धेरै धेरै सब्सक्राइब गरेर। अनि मलाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला साथीभाइहरू, because हामी पनि 200 सब्सक्राइबरको बहुत पासमा छौँ होइन। तपाईँले छिटो छिटो सब्सक्राइब गरेर 200 सब्सक्राइबर पुऱ्याइदिनुहोस् ल। अनि अब चाहिँ यो भिडियो हेरौँ, अनि भिडियो हेरेको पछि हाम्रो रियाक्सन बिच बिचमा दिन्छौँ, अनि अन्तमा बात गरौँला the main topic about this video. Okay, so without any wasting time म चाहिँ अब भिडियो स्टार्ट गरेको। डिस्क्रेट फर इन्टरटेनमेन्ट, यो भिडियो चाहिँ बस इन्टरटेनमेन्ट पर्पज लागि, कसैको भावना ठेस पस्न लागि होइन। अनि
मैले त आगो मात्रै सल्काइदिएँ, सल्काइदिएँ।
सल्काइदिनु हो।
मलाई म जिब्राम
त्यो आगो सल्काउनुको अर्थ त खरानी हुन्छ, भस्म हुन्छ, डढ्छ। त्यो के डढ्छ, के खरानी हुँदैछ?
टच गरे।
टच गर्दैन, touch me and you will know.
12,000 पुलिसले राजीनामा दिए। मैले अस्ति तपाईँलाई भनेको थिएँ होला तपाईँकै इन्टरभ्यूमा, 10,000 पुलिसले दसैँ पछाडि राजीनामा दिन्छन् भनेको थियो, 12,000ले दिएर गइसकेछ। अब 20,000ले अनि 25,000 खान किन त्यहाँ बस्छन् फेरि?
मतलब सेवा नै छोडे।
अहिले यिनीहरूले जागिर छोड्यो भने नि म 5 लाखको दरले हङकङमा जागिर लगाइदिन्छु। गफ गरेको होइन, 50,000लाई अहिले लगाइदिन्छु, एक फोनमा लगाइदिन्छु हङकङ।
यस्तो चिन्नुपर्छ न होइन मान्छेबाट।
यो नेता होइन।
अब देश त बनाउनु पर्यो, देश बनाउनु को त? अब यो देशमा विकास गर्ने, देशलाई सम्पन्न बनाउने, जनतालाई
दुर्गा प्रसाई, दुर्गा प्रसाई, दुर्गा प्रसाई
दुर्गा प्रसाई म बनाउँछु म।
खुसी राख्ने, भ्रष्टाचार सुशासनको प्रत्याभूति दिने, 3 करोड जनताले यही देशमा बस्न सक्ने भावना
यहाँ आयो त दुर्गा प्रसाई, दुर्गा प्रसाई आयो, आयो दुर्गा प्रसाई। मलाई साथ दिउन् एकपल्ट, एकपल्ट साथ दिउन्। मैले दमकको टावरमा लगेर यिनीहरूलाई झुन्ड्याइनेछु भने मेरो नाम दुर्गा प्रसाई होइन।
ए होइन बात।
3 महिना होइन तिर्नुपर्छ।
ब्याङ्कबाट पैसा लिएपछि त ऋण त
मैले ऋण नतिर्ने भने होइन, होइन ऋण तिर्नु र एकछिन ऋण तिर्नु र नि चक्रवर्ती ब्याज लाउनु नि।
ऋण तिर्नु पर्दैन, ब्याज पनि तिर्नु पर्दैन।
आज केपी ओलीले पनि बोले होइन मिटर ब्याजी भनेर। आजकल त तपाईँलाई म एउटा कुरो भनौँ ऋषिजी, तपाईँ के बुझ्नुहोस् भने आजकल केपी ओली प्रचण्डहरू नि सबै मेरो हेर्न थालेछन्, त्यो सबै सिक्न थालेछन्। यिनीहरू कसका भेडा बाख्रा हेर्न गएका थिए पहिला? नेता भनेको यस्तो हुँदैन हो, आफ्नो देशको पैसा लगेर विदेशमा लगानी गर्ने। 10 खर्ब रुपियाँ पैसा नेताहरूको बाहिर छ।
होइन, यसरी तपाईँ खर्ब खर्बको कुरा गरिदिनुहुन्छ, त्यसलाई सब्सट्यान्सिएट गर्ने चाहिँ नि कुनै न डकुमेन्टेसन छ?
किन डकुमेन्ट्स छैन? मैले एउटा डकुमेन्ट सार्वजनिक गर्दाखेरि तपाईँहरू बोलिदिनु भयो, म गएर थुनामा परेँ। चोरले लगेर, ए बाबा चोरले लगेर सम्पत्ति बाहिर राख्यो है भनेर डकुमेन्ट्स देखाइदिँदाखेरि म थुनामा परेको तपाईँलाई त्यत्रो थाहा छैन।
आप बोलो, आप बोलना रे।
तपाईँले चाहिँ जुन त्यो सुनको लौरो चाहिँ उपहार किन प्राप्त गर्नुभयो, कारण के?
त्यो सुनको लौरोको यस्तो रहेछ कुरा। उहाँले वास्तविकता के हो भने सुनको लौरो सुनको लौरै हो, सुनकै लौरो हो।
वास्तविकता के हो? क्या जनता जान्न चाहन्छ सुनको लौरो हो?
तपाईँलाई अनि त्यो पित्तलको जस्तो लाग्यो।
क्या समझा है तू मेरे को
आम साख बेच्न खोजे त होइन।
दुर्गा माताको कसम हो, मेरो छोराछोरीको कसम, म बेच्दिनँ। के को बेच्नु हो? मलाई संसारले चिन्छ। म नेपालको जुनै ठाउँबाट उठेँ भने पनि जित्छु। के को यत्रो राजालाई बेच्नुपर्छ मैले?
बात तो सही है नि त।
देश चलाउन मलाई ठुलो कुरो होइन।
सक्नुहुन्छ के देश चलाउन दुर्गा प्रसाईले?
होइन, यिनीहरूको भन्दा चाहिँ नि 20,000 गुणा राम्रो चलाउनु।
नाटकै हो, नाटकै हो, नौटङ्की नै हो।
अब त के त यो आन्दोलन सफल भयो भने त तपाईँ प्रधानमन्त्री खाने होला नि त।
नटङ्गी नै हो।
होइन, म खाँदैन, म खप्तडमा गएर बस्छु। मलाई त्योसँग मलाई मतलब
परिवर्तन भयो भने तपाईँलाई केही नचाहिने।
होइन। नेपाली नागरिक दुर्गा प्रसाई तँमा भिजन छ, तैँले गर्न सक्छस् भनेर भन्यो भनेदेखि म I'm ready.
जुन पद पनि।
जुन पद पनि म नेपाल त औँला नचाहेर चलाइदिन्छु।
नचला चलाइदिन्छु।
केही काङ्ग्रेस भनाउँदाहरू, केही एमाले भनाउँदाहरू, केही माओवादी भनाउँदाहरू हाँस्दै थिए, हे दुर्गा प्रसाई त बौलायो भनेर हाँस्दै थिए। दुर्गा प्रसाई बौलायो, पसिना बगाउन थालेछ। काङ्ग्रेस माओवादी कुनै पार्टी आए पनि नविश्वास नगर्ने होइन हो। यति बुझिदिनु भयो भने नि तपाईँहरूले यो लडाइँ जित्नुहुन्छ, जित्नुहुन्छ। तपाईँहरूले जित्नुभयो। किन भन्नु न, म अहिले उभिँदाखेरि नि साँच्चै भन्नु भने म काहीँ यसो पेसाब हेर्न निस्केँ भने पनि नि प्रचण्डहरू आमसभा जति मान्छे भेला हुन्छन् अहिले।
कन्फिडेन्स त।
अहिले आएर फाइल खोल्ने भनेर प्रचण्डले भन्नुभयो नि, त फाइल खोलौँ न, फाइल खोलौँ।
प्रचण्ड खोल्नु भएको छ धमाधम फाइल।
ए तेरिका दरबार मदन भण्डारीको खोलौँ।
नक्कली भुटानी शरणार्थी
22 वर्षसम्म कसको भेडा चराउन गएका थिए यिनीहरू, कसको बाख्रा चराउन गएका थिए र अनि अहिले खोलौँ खोलौँ भनेर जिस्याउनु। कुरो बुझ्नुभयो कि? हँसाएको होइन, सत्य कुरा। तिमी अगाडि बसेर नि नजिस्कन। तिमीले यो अरूहरूसँग लिएको इन्टरभ्यू जस्तो होइन नि त, बुढाबुढीको झगडा जस्तो होइन नि यो। यो माताहरूसँग क्वेसन गर्ने जस्तो होइन नि, यो मुलुक बनाउने कुरो हुँदैछ।
मेरो खराब बानी छ भन्ने याद आयो कि not too much, न त कपिराइट हान्छ अहिले।
सोध्नु भएको होइन भाइले? हेलो, को हो केपी ओलीको कुरा सुन्ने? हजुरबुवाको विषयमा हेर्नुहोस्, प्रमाण, घुसको प्रमाण हुँदैन कहिले भाइ।
घुसको प्रमाण हुँदैन कहिले।
राजा आए नआए पनि नि अब हामीले देश अगाडि, राजा आएनन् भने पनि हामीले राजा पर्खेर बस्छ दुर्गा प्रसाईले। तपाईँहरूको इलामको दुध बिक्री हुँदैन, सागको मुठो बिक्री हुँदैन, के बेचेर तिर्नुहुन्छ लघुवित्तको किस्ता, के बेचेर तिर्नुहुन्छ सहकारीको किस्ता भन्नुहुन्छ? कुद्नुहोस् रवि लामिछानेको पछाडि, कुद्नुहोस् केपी ओलीको पछाडि, तिर्दिन्छन्।
तिर्दिन्छन् बनालु।
किराँत सभ्यता हो, किराँत सभ्यता हो। त किराँत राज्य दिँदा, किराँत भूगोलको आधारमा उनीहरूको पहिचान दिँदा के हुन्छ? किन अर्काको इतिहास मेटिदिनु? इलामको चिया बगान कसले लगाएको रहेछ भन्दा जङ्गबहादुरका पालामा लगाएको रहेछ। त्यो मारवाडीलाई दिएर इतिहास सिद्ध्याइदिएको होइन? इतिहास सिद्ध्याएको हो कि होइन? हौ, कालो चस्मा लाउने बा, हेलो, कालो चस्मा लाउने बा हो कि होइन?
डाइरेक्ट पब्लिकलाई नै त नि, नो लाइक नसुनेको डाइरेक्ट पब्लिकलाई पनि।
किन गिरफ्तार गर्ने? तपाईँले एउटा कुरो के भन्नु भने अरूलाई चलाए जस्तो होइन दुर्गा प्रसाईलाई चलाउन। गृहमन्त्रीको जति अधिकार छ भने त्योभन्दा बढी अधिकार मेरो छ। सालको 50 करोड ट्याक्स दिन्छु यो देशलाई।
50 करोड।
गृहमन्त्रीले कति ट्याक्स दिन्छन् देखाउनु त।
Yes.
तपाईँले यो गर्न खोजेको जे काम गरिरहनु भएको छ, यो एक किसिमको चुनौती मोल लिएर काम गरिरहनु भएको छ, देशका लागि कति आवश्यक हो होइन भन्ने एउटा पत्रकारले भन्ने भन्दा पनि समयले देखाउने कुरा, बहस गर्ने योग्य कुरा।
तपाईँले यहीँ चुक्नु भएको छ। तपाईँहरूको पत्रकारितालाई लेसन दिनुपर्ने। तपाईँहरू
मैले त तपाईँलाई बोलाएँ नि, मैले त तपाईँलाई सबै कुरा
बोलाएर हुँदैन नि। तपाईँले यहाँ सुन्नु न, तपाईँले जर्नलिजम कहाँ गर्नुभएको भन्नु त? तपाईँलाई मैले साथीलाई
नेपालमै अब गरिबको छोराले कहाँ
हो, तपाईँले जर्नलिजमै गर्नुभएको छैन। तपाईँहरूको अहिले पनि पत्रकारिता के छ भन्दाखेरि नि, खोज पत्रकारिता गर्नुहोस् न, गाउँमा यो भएको छ, यसलाई यसरी जाने हो, यसलाई यसरी जाने हो। कुरा भन्नु तपाईँहरूको के छ थाहा छ? पत्रकारिता अदालतमा मुद्दा चलिरहेको छ, फैसला गरिरहेको छ, पहिला त्यहाँ ब्रेक लाउनुहोस्। कतिवटा ठाउँ हुन्छन्, आफ्ना सिस्टम हुन्छ, आफ्ना कल्चर हुन्छ। कुरो बुझ्नुभयो कि? त्यसले गर्दाखेरि बिग्रेको नि तपाईँहरूको पत्रकारिताले पनि बिग्रेको छ। यहाँ नेतालाई मात्रै दोष नलगाउनुहोस् न। दोस्रो नम्बरमा
बात त सही भन्नु है एकदम सिंहले। चुप गराइदियो नि त, गरिबको कविताले कहाँ गर्छ भने त चुप गराइदियो।
2021 सालमा झापामा मेरो हजुरबुवाले सिनेमा हल खोलेको थिए, ठुलो धान मिल खोलेको थियो। मेरा हजुरबुवा धर्मप्रसाद ढकालहरूलाई मारेर, नेपाली उद्योगीहरूलाई मारेर मारवाडीहरूसँग पार्टनरसिप गर्ने र आफ्नो देश मारवाडीहरूलाई जिम्मा लाउनेलाई नै कम्युनिस्ट भन्दो रहेछ, आफ्नो देश जिम्मा लाउनेलाई नै काङ्ग्रेस भन्दो रहेछ। भगवान कृष्णले पनि के भनेको छ भने अन्याय र अत्याचार गरेपछि नि भगवान्ले पनि त्यतिखेर धनुष तरकार चलाएर चाहिँ मान्छे मारेका थिए। अपराधीहरूलाई मार्नु सिवाय केही पनि हुँदैन। त्यति मात्रै होइन, यिनीहरू मरेपछि यिनीहरूको लास पनि दाह संस्कार गर्न दिनु हुँदैन। कुनै एउटा म्युजियममा राखेर हाम्रो देश खोक्रो बनाउने, हाम्रा चेलीबेटीहरू आज विदेशमा गएर बेचिनुपर्ने, हाम्रा दाजुभाइहरू विदेशमा गएर चाहिँ झुन्डिएर मर्नुपर्ने स्थिति बनाउने यी तस्करहरू हुन् भनेर यिनीहरूको लासमा विद्यार्थीलाई लगेर पढाउनुपर्छ।
बात त सही है। अगर यस्तो भयो भने चाहिँ पुरा लाइक करप्सन खतम हुन्छ कि देश त बनिन्छ।
नेपाल कस्तो छ त? 55-56वटा एयरपोर्ट छ। इन्डिया त्यत्रो 27-28वटा स्टेट भयो, 1.5 अरब पपुलेसन भएको ठाउँमा जम्मा 53वटा एयरपोर्ट रहेछ। 53वटा एयरपोर्टै सुन्नुहोस् कुरो, नेपाल यत्रो यत्रो 2.5-3 करोड जनसङ्ख्या भएको यत्रो यत्रो चराले लुक्ने जस्तो देश छ, त्यहाँ 56वटा एयरपोर्ट रहेछ। हवाईजहाज।
भन्दाखेरि एउटा रहेछ, ताप्लेजुङमा एयरपोर्ट बनाएको रहेछ होइन, 3 महिनामा आउँछ, योगेश भट्टराईले लिएर आउँछ यहाँ पर्यटन मन्त्रीलाई भन्थे एउटा।
वेस्ट अफ मनी नि त, धोती खोलिदियो अरे।
यो अनुहार हेर्नु त, अब के लिनु यीसँग? यीसँग के लिनु? अलिक गतिलो भए त फिल्म सिलिम खेलाउँदा पनि हुन्थ्यो। अलिक राम्रो अनुहार थियो र अलिक उमेरका थियो भने त यिनीहरूले नेता बनाउँथे नि। नेता नि हो। हो कि? यी बाघको दाँत पनि रहेछ, अब के लान्छ त्यो सहकारीले? लघुवित्त के लानु? अब यिनले के खोलेर दिनु भन्नु त? न दाँत खोलेर दिनु, न माथिको दिनु, न तलको दिनु, कताको दिनु? देखाउनु। मैले भन्न खोजेको के त भने यहाँ साथीभाइहरूले लेखे राई लिम्बूलाई गिचियाको होला नि दुर्गा प्रसाईले भनेर सुँगुर उठाउँछु भन्दाखेरि मैले त्यो गिचियाको होइन, बरु तिनीहरूलाई भोट हाल्नुभन्दा सुँगुरलाई हाल्यो भनेदेखि ठिक हुन्छ, हो कि होइन? यिनीहरूभन्दा त सुँगुर गतिलो नि, खान त पाइन्छ यार, मजाले पोलेर खायो भने सुँगुरको मासु कति टेस्टी छ। यी कुकुरहरूलाई त खान पनि मिल्दैन। यो व्यवस्था परिवर्तन गरौँ, यो व्यवस्था परिवर्तन गरेर म जस्तो मान्छे ठाउँमा पुग्यो भने नि पुलिसको स्टार्टिङ तलब 1 लाख हुन्छ।
पुलिस भी लाइक
के कुरा बुझ्नुहुन्छ तपाईँ? 1 लाख हुन्छ। अघि उहाँले भने जस्तो, हाम्रो स्वागतजीले भने जस्तो, तपाईँहरू किन आत्महत्या गर्नुहुन्छ? ठगिदिनुहोस् न, राम्रै पारेर एउटालाई राणो लडा जस्तो लडाइदिनुहोस् न, जे पर्छ पर्छ।
Yes.
Dharmaprasad Dhakal लगायत अरू व्यक्तिहरू जसले ठुल्ठुला धान मिल खोलेर उसिना चामल बनाएर बाहिर इन्डिया पठाउँथे। त्यतिखेर इन्डियामा चामल बाँधे भोकमारी थियो इन्डियामा, त्यहाँ लगेर चामल दिएर
हामी निर्यात गर्थ्यौँ, नेपाल निर्यात गर्थ्यौँ,
हामी निर्यात गर्थ्यौँ, चिनी निर्यात गर्थ्यौँ हामी। आज के गरे यिनीहरूले भन्दाखेरि त्यतिखेरका त्यस्तो उद्योगपतिहरूलाई सामान्ती भनेर काटेर।
कसले काटेको?
मेरा हजुरबुवा केपी शर्मा ओलीहरूको टिमले काटेको।
मेरा हजुरबा KP Sharma Oli with respect and then
नेपालमा बस्न नसक्ने, दैनिक 10,000 युवाले देश छोड्नुपर्ने, रुँदै रुँदै एयरपोर्टको बाटो देश छोड्नुपर्ने। र तपाईँलाई म एउटा कुरा भन्छु भूषण सर, दसैँमा तपाईँको तिहारमा दसैँमा बुढाबुढीहरूले थालमा टिको लिएर जबरा लिएर फोनमा टिको लगाएको पनि देख्नुभयो होइन? तिहारमा तपाईँको भाइटिकामा बारीका पाटाभरि मखमली र सयपत्री फुलेका छन्, फुल टिपेर माला लगाइदिने मान्छे पनि छैन, माला उनिदिने मान्छे पनि छैन, दुईटै छोरा पनि छैन, छोरी पनि छैन।
यो भिडियो चाहिँ यहीँ समाप्त भयो, तर लास्टको लाइन चाहिँ एकदम नमजा लाग्यो होइन। सो लाइक भनेको पनि सही हो, तर अब यो पनि अन्त अगर विदेश गएन भन्दाखेरि नेपालमा बसेर के गर्नु, that is the question होइन। यो चाहिँ जनताहरूले हाम्रो जो पनि नेताहरू बनेको छन् अहिले, जो करेन्ट नेताहरू छ त्यसलाई सोध्ने क्वेसन हो कि यो चाहिँ विदेश गएर मात्रै पनि हुँदैन, because विदेश जाँदा पनि पैसा चाहिन्छ होइन। अनि 100मा एकजना मात्रै जापान जान्छन्, एकजना मात्रै कोरिया जान्छन् होइन, सबै जाँदैनन् होइन, किनभने त्यहाँ पैसा चाहिन्छ होइन। जस्तै साउदी गएर के गर्दैछन् भने त लु तपाईँहरूले होइन, कोही गएको छ भन्दाखेरि you should ask this question होइन, आफ्नो आफूलाई सोध्नुपर्छ। अनि तर हामीले जो नेताहरू छ त्यसलाई सोध्नुपर्छ, अनि तर आफ्नो देश बनाउनुपर्छ कि। तर यो विषयमा चाहिँ ज्यादा बात गर्नु हुँदैन हामीले होइन कि, because बात गरेर पनि फाइदा छैन, because हाम्रो जनता नै हो मूर्ख भनेको त। यो मेरो एउटा सब्सक्राइबरलाई पनि कमेन्ट गरेर भनेको त होइन, नेताहरूलाई भनेर के गर्नु होइन, नेताहरूलाई भनेर के गर्नु जब नेपालको जनता नै मूर्ख छ भनेर। सो म मूर्ख भन्दिनँ, तर यो चाहिँ हामीले सवाल उठाउनुपर्छ होइन, अनि नेताहरूसँग बात गर्नुपर्छ, यति नै भन्छु होइन। अनि आजको भिडियो चाहिँ यहीँ समाप्त गर्छु होइन। अगर तपाईँलाई यस्तै लाइक थग लाइफ मुभमेन्टवाला भिडियो हेर्नु लागेको छ या केही कमेडीमा भिडियो छ, प्लिज सजेस्ट गर्नु मलाई कमेन्टमा होइन, म त्यो भिडियो बनाएर हाल्छु होइन। अनि आजको भिडियो चाहिँ यहीँ समाप्त गर्छु, भेटौँ अर्को भिडियोमा। तपाईँ चाहिँ सबैजना स्टे सेफ, सेफ एन्ड सबैलाई बाई बाई एन्ड सबैजना टेक केयर।